दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा भुन्टी सिरियलको नयाँ एपिसोड समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्ध निकै समधुर बनिसकेको छ भने उता भूमिकाको बिहे हुने पक्का भएको छ। साथै उता भुन्टीकी मितिनी सुकुमायाले पनि भुन्टी र टोकलेलाई दह्रो साथ दिएकी छिन्। पैसाको लागि चिन्ता नगर्नुहोस् भन्दै हस्पिटलमा भुन्टीकी आमालाई पैसा छोडेर हिँडेकी सुकुमायाले दर्शकवृन्द यति बेला हिरोइन बन्न गएकी थिइन् र हिरोइन बन्न जाँदा ती डाइरेक्टर र प्रड्युसरको दह्रो चिरफार गरेर त्यहाँबाट फर्केकी छन् भने उनलाई अरू हिरोइन हुन गएका व्यक्तिहरूलाई पनि त्यहाँबाट फर्काएर लिएर आएकी छन् भने हो। दर्शकवृन्द, यति बेला भूपेन्द्र र भुन्टीको जीवनमा धेरै राम्रो सम्बन्ध आएको छ भने अब के होला त अगाडिहरूको एपिसोडमा? दर्शकवृन्द, उनलाई यति बेला स्कुल जाने कुरा गर्दैछन्। भूपेन्द्रले स्कुल पढाउन पठाउँछु, स्कुल जानुपर्छ है भन्दा उनले अब म जाँदैन, कहिले तिम्रो मनमा परिवर्तन हुन्छ, कहिले चाहिँ तिम्रो घरको परिवारले मसँग यस्तो व्यवहार गर्छौ, म जाँदैन भनेर जवाब दिएकी छन्। भूपेन्द्रले भनेका छन्, म अब कहिले त्यस्तो हुँदैन, मलाई माफी गरिदेऊ न है, मैले अब कहिले गल्ती गर्दैन भन्दै माफी मागिरहेको अवस्था हामीले देखेका छौँ। टोकले र पूर्णिमाको सम्बन्ध भने दर्शकवृन्द यति बेला अब वारपारको अवस्थामा पुगेको छ, किनभने विगतमा गरेको व्यवहारले गर्दा यति बेला टोकले आजित भएर उनलाई माफी दिन नसक्ने अवस्थामा पुगेका छन्। उनले भनेका छन्, मैले अब तिमीलाई कतिचोटि माफी दिनु हो र माफी दिन पनि म सक्दैन, अब तिमीले जसरी व्यवहार गर्यौ म तिम्रो लागि मान्छे होइन कुकुर हो भन्दै उनले जवाब दिएका छन्। माफी माग्न आउँदा पनि मसँग बोल्न नसक्ने तपाईँ किन यस्तो हुनुभएको छ भन्दै ती पूर्णिमाले भन्दै गर्दा तिम्रो लागि म मान्छे होइन, म अब तिमीसँग बोल्न पनि सक्दैन, बोल्ने काम पनि छैन भन्दै त्यहाँ उनी अगाडि बढेको अवस्था हामीले देखेका छौँ। त्यहाँबाट छुट्टिएका ती दुवैजना आफ्नो बाटो लाग्छ। टोकले आफ्नो बुवासँग रुममा गएर गुनासो गर्दै थिए कि अब मैले अब यो बुहारी ल्याउँदैन बुवा, उसले धेरै म हामीलाई गन्दैन, हामीले भनेको नि मान्दैन, पहिला जस्तो छैन अहिले भन्दै उनले आफ्नो बुवासँग भनेको अवस्था छ भने बुवाले भनेका छन्, छोरो त्यति सजिलो छैन बिहे गर्न, सम्बन्धलाई सुधार्नुपर्छ, सम्बन्धलाई चाहिँ राम्रो बनाउँदै लैजानुपर्छ भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। टोकलेले भनेका छन् र त्यो मान्छे पहिला जस्तो छैन बुवा भनिरहेकी छन् भने उता ती पूर्णिमा भने आफ्नो माइतमा गएर बुवासँग भनेकी छन् कि म गएर माफी माग्दा पनि मलाई माफी दिएनन्, अब म के गर्नु त, म उनीकै पछि लागेर जानु त भन्दै झगडा गर्न थालेकी छन् र म यही घरमा जन्मेको, यही घरमा बस्छु भन्दै त्यहाँ उनले अड्डी कसेकी छन् भने उनकी आमा रिसाएको अवस्था छ। दर्शकवृन्द, उता सुकुमाया भने गाउँ फर्केको अवस्था छ। ओखले भने निराश भएका छन् गाउँ फर्किँदै गर्दा, किनभने उनले आफ्नो श्रीमतीलाई हिरोइन बनाउने सपना थियो, त्यो सपना यति बेला चकनाचुर भएको अवस्था छ। दर्शकवृन्द, अब साँच्चै नै हामीले आगामी एपिसोडमा के भूमिकाको बिहे भएको देख्न सकौँला, भूमिकाको बिहे होला या नहोला, ती बालकुमारीले के गर्लिन् त दर्शकवृन्द, अब कस्तो व्यवहार गर्लिन् भुन्टीमाथि, अब भूपेन्द्रले आफ्नो श्रीमतीलाई माया गरेको देख्न नसक्नेहरूले अब के गर्लान् त? साथै भूमिका गइसकेपछि अब तिमीलाई यहाँ कसैले केही गर्दैन भनेर भन्ने सकेका ती भूपेन्द्रले अब भुन्टीले कस्तो व्यवहार गर्लान् त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।